Hello guys, what's up? Hope everyone is fine. My six another music video reaction लिएर, and this time it's from Treble Stroke होइन। Treble Stroke को नयाँ गीत आएको छ काल भन्ने टाइटल। एन्ड 2 डेज अगो होइन, मैले अस्ति फर्स्ट टाइम उहाँको मैले मैच्याङ भन्ने गरेको थिएँ, which is hard rock होइन, हिमालयन टाइप मसँग सुटिङ भएको अनि हार्ड रक टाइपको भोकल वाज एकदम राम्रो होइन, लाउड क्लियर त्यो मजाको। अनि त्यसपछि let's go हेरिदिउँ यो कस्तो छ काल है। काल the Bytraits Treble Stroke.
Look, Sajan, I'm very sorry. There is not much we can do. The only thing that we can do from moving forward is buy some time. And it is going to be a very painful journey for her. I'm very sorry.
Painful journey को बिरामी हुन्छ यो ladies character.
And it is going to be a very painful journey for her. I'm very sorry.
Painful journey. डक्टरले अघि उहाँको स्पिकिङ अनुसारले बाहिर विदेशीमा विदेशी ल्याङ्ग्वेज टोन आइरहेको छ। बाहिर सुटिङ भएको हो, 6 मन्थ्स अगो। एक्सिडेन्ट भएको रहेछ नि त।
उडेको धुवा झैँ कहाँ बिलाउने हो, सम्झना खोइ कुन्नी भाग्दै व्यस्त हो, दायाँ बायाँ बस्छ रे कुरिरहेको छ त्यो, जानु छ साथी थाहा छ होला नि के को विश्राम हो।
सम्झेको हो पहिला। त्यही त, त्यो म्युजिक उहाँको ट्रेबल स्ट्रोकको हार्ड रक अनि स्वर चाहिँ लाइक हुन्छ नि त्यो रकमा भयो भने एकदम नेपाली टोन छ, अनि त्यसपछि त्यो लाउडवाला त्यो अलिक खेलाउने पारा क्या त्यो।
आउनु अनि फेरि जानु कस्तो यो प्रारब्ध हो, दुःख गर्छु भन्दै बस्ने कस्तो बुद्धि हो, तल माथि यता र उति हेरिरहेको छ त्यो, जानु छ साथी थाहा छ होला नि के को विश्राम हो।
थाहा छ होला के को विश्राम हो। It's Kaal. Powerful solo आइरहेछ गिटारको।
दायाँ बायाँ बस्छ रे कुरिरहेको छ त्यो, जानु छ साथी थाहा छ होला नि के को विश्राम हो।
यस्तो काइन्ड अफ भोकल त्यो कस्तो यो खेलाउने तरिका डिफ्रेन्ट है यस्तो, I don't know, अरू मैले कसैको सुनेको छैन जस्तो। त्यो लाउड निस्किएको छ, त्यसलाई नै लाउडमा नै त्यो खेलाउने हुन्छ नि, त्यो रक बिट्समा खेलाएको कस्तो।
को विश्राम हो।
विश्राम। सम्झेको पहिलाको मेमोरिज।
नेपाली त्यो हुन्छ नि हाम्रो त्यो के भन्छ होला?
उडेको हो कि म बिलाएको हो, पुग्नु त साथी त्यतै नै हो। हल्लेर बस कि व्यस्त नै छौ, फेरि भेट्ने साथी त्यही ठाउँ हो।
त्यतै नै हो। हल्लेर बस्छ। फेरि भेट्ने त्यही साथ हो।
त्यही ठाउँ हो, त्यही ठाउँ हो, त्यही ठाउँ हो। तल माथि यता र उति हेरिराख्छ त्यो।
हेरिरहेको छ त्यो।
जानु छ साथी थाहा छ होला नि, के को विश्राम हो।
जानु छ थाहा छ होला। के को विश्राम हो। त्यो भिजुअलाइजेसन स्टोरी एउटा अलिकति अलिकति थोरै डिफ्रेन्स छ होइन। कालको चाहिँ विशेषता लिएर गीतको भाव चाहिँ त्यो छ। मैले सुने बुझ फिल गरे अनुसार काललाई जाने विश्राम होइन। अनि स्टोरी वाइज कनेक्सन चाहिँ छ होइन। भन्नु खोजेको त्यो लेखाइ र त्यो सङ्गीतमा जसरी उहाँले त्यो गाउनुभएको त्यो लेखाइ अनुसारले कालको विशेषताहरू हुन्छ नि त्यो बताउनु भइरहेछ क्या। स्टोरी पनि छ नि त, स्टोरी भन्नाले त्यो के हो?
उडेको धुवा झैँ
उडेको धुवा चाहिँ
कहाँ
सास लिएको कस्तो मजा लिएको। Directed by Saroj Rijal. Director Saroj Rijal, cast Rupesh KM, Nikon Shrestha, Abhinav, director, lots of team name हुनुहुन्छ होइन। ट्रिपल स्ट्रोकको जुगल आचार्य, दवङ लामा, Peter Mathias Prakash, four members हुनु है। जुगल आचार्य उहाँको भोकलहरू कस्तो लाउड क्लियर। यो जुन चाहिँ यो ट्रेबल स्ट्रोक हाम्रो जुन चाहिँ हार्ड रक भनौँ एउटा नेपाली टाइपको एउटा फिल दिने पर्फेक्टली ब्लेन्ड छ है म्युजिक एन्ड the vocal. त्यो झिझिङ झिझिङ त्यो डाइनामिक्सहरू चेन्ज हुने त्यो त्यसमा त्यो स्वर जुन चाहिँ छ ट्याक्कै क्या त्यो खेलाउने अरू स्वर आइदिएन कसरी मिक्स हुन्छ जो चाहिँ यो चाहिँ त्यो स्वर र त्यो झिझिङ झिझिङ गर्दाखेरि त्यो आउँछ नि त्यो ट्रेबल स्ट्रोक जुन चाहिँ हार्ड रक यताउति त्यो नोटेसन चेन्ज डाइनामिक्स हुँदाखेरि त्यतिखेर पनि त्यो स्वर पनि ट्याक यताउति खेलेको छ नि, त्यो एकदमै एउटा टेस्ट दिइरहेको छ क्या। इन्चोटेड। त्योभन्दा अगाडि मैले मैचाङको सुनेको त्यसमा त्यो झिझिङ झिझिङ पारेर त्यो फाइटहरू सम्झेँ क्या, ठ्याक्क त्यही टोनमा त्यो फाइट एङ्गरहरू क्या मजाको निस्क्यो। लाइभ सोजहरूमा कडा सुनिन्छ जस्तो लाग्छ यार उहाँहरू। पर्सनली म पनि पहिला एकदमै रक सुन्ने, रक होइन, अब मिलेनियल्स अब त्यो हामी रकहरू त कति भन्नाले म अहिले धेरै धेरै रकै सुनेको हो, त्यसपछि पप, अनि त्यसपछि अहिले आएर चाहिँ पप्सहरू देखिरहेको छु होइन। अनि पप्स त भइहाल्यो, अनि त्यसपछि ऱ्यापहरू अहिले चलिरहेको छ होइन। त्यो त रक मजाको यार। लास्टमा तर काल भन्ने I think एक्लै हुनुभयो होइन लास्टमा बिलाएर, मेबी होइन कालले लगेको हो उहाँलाई होइन, यहाँ बिलाएर एक्लै देखाउनु भएको थियो क्या, यहाँ सँगै थियो पछि बिलाएर। I enjoyed it. Powerful once again. दह्रो डाइनामिक ट्रेबल स्ट्रोकको मैले दुईवटा सुनेको अनुसारले त्यो हार्ड रकमा त्यो डाइनामिक्स खेलाउने सिग्नेचर उहाँहरूको थियो जस्तो लाग्यो मलाई, त्यस्तो मैले सुनेँ। त्यो झिझिङ झिझिङ पारेर यताउति खेला, त्यसमै पनि भोकल पनि त्यो हुन्छ नि यताउति टर्न्स एन्ड उताउति, त्यो के भन्ने यार, म्युजिकल टर्ममा अब के भन्छ होइन, जस मैले सुने अनुसारले, मैले फिल गरे अनुसारले त्यो डाइनामिक्समा खेलाउने, त्यो लाउड भोइस पनि त्यही पावरमा जाने, झिझिङ झिझिङ यताउता हुन्छ नि, त्यो चाहिँ सिग्नेचर ट्रेबल स्ट्रोकको मलाई त्यस्तो लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, you can comment down, comment गर्न सक्नुहुन्छ। एन्ड त्यति भन्दै गाइज म पनि बिदा हुन्छु। प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि मोस्ट अफ the मेरो कमेन्टहरू सेक्सनमा त्यो गर्दाखेरि हिपहप जेनेरेसनको कमेन्ट्सहरू एन्ड हिपहप अहिले यङ गाइजहरूको कमेन्ट्सहरू आइरहेको हुन्छ। अनि तपाईँहरूले यदि यो हेर्नुभयो भने स्टिल यहाँ अहिलेसम्म पनि हेर्दा यस्तो म्युजिकहरू पनि you can यसो यसो सुनिदिनु, हेरिदिनु एन्ड आफू पनि लाइक हुन्छ नि ट्राई गर्नु होला। अलि हिपहप चाहिँ I don't know it's easy or street चाहिँ गर्ने भएर होइन के भएर अलिकति एभ्री वान is त्यस मेजोरिटी भन्नु खोजेको मेजोरिटीमा आइरहेको छ। I'm not saying it's wrong, तर यस्तो टाइपको पनि म्युजिकमा अलिकति होइन अर्कै पर्सपेक्टिभमा हेर्न सकिन्छ भन्ने र ट्राई गर्न सकिन्छ भन्ने जस्ट सेइङ होइन। I don't know, कुनै कुनै ऱ्यापर्सहरू I don't know यस्तो बिट्स रक फ्लेभरमा कोलाबोरेसन्सहरू I don't know यस्तै अग्रेसन भएको माइट बी कोलाबोरेसन पनि I don't know interesting हुन्छ कि, बट एकदमै मिल्ने चाहिन्छ यहाँ एकदमै, किनकि यो अलरेडी उहाँको फोर मेम्बर्स नै एकदमै टाइट छ, टाइट टाइट ब्यान्ड छ, टाइट टाइट सुनिरहेको छ एभ्रिथिङ। एनिवेज कोलाबोरेसनबाट होइन आर्टिस्टहरू गर्नु it's go राम्रो पनि हो, बट I don't know है, त्यो मेरो भ्युजमा भन्दैछु, but it's very tight, it's dynamic वेमा त्यो खेलाउने त एकदमै सिग्नेचरै जस्तो लाग्यो ट्रिपल स्ट्रोकमा है, त्यस्तो फिल गरेँ मैले। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि त्यति भन्दै गाइज म पनि बिदा हुन्छु होइन। अनि see you on the next reaction guys. Thank you, please do like, share and subscribe. Thank you,